नमस्कार, म तुलसी भारद्वाज निरौला। हामी संसारमा यति धेरै मान्छे छौँ, एउटै घरमा पनि 5 जना, 6 जना, 3 जना, 4 जना, 2 जना हुन्छौँ, स्वभाव मिल्दैन। कसैको स्वभाव अर्कै, कसैको स्वाद अर्कै, कसैको मनपर्ने चिज अर्कै, कहीँ घुम्न जाने, केही खाने होइन, कस्तो मनपर्ने, यसले ठिक गरौँ, त्यसले राम्रो गरौँ भन्ने एउटा होइन, त्यसले ठिक गरेन अर्को हुन्छ होइन। यो अन्तर गराउने कुरा के हुन्छ? बेलुका खाएको त्यही हो, दाल भात अचार होइन, रोटी के खायौँ त्यही नै हो, तर उत्पन्न कहाँबाट हुन्छ भन्ने कुराका लागि ज्योतिषशास्त्रमा गहिरो अध्ययन गरेको पाउँछौँ हामी। ग्रहका स्वभावहरू हुन्छन्, त्यो ग्रहको बलवत्ता हुन्छ। तपाईँको जन्मकुण्डलीमा वा तपाईँ जन्मिँदाखेरि कुन चाहिँ ग्रह बलवान थियो, कुन चाहिँ ग्रह कमजोर थियो, त्यो कमजोर भएको स्वभाव लुप्त भएर बस्छ, जागृत भएको स्वभाव मध्यम मध्यम रहन्छ। जुन जुन ग्रह चाहिँ बलवान बलवान ग्रहहरू छन् तिनको स्वभाव चाहिँ बाहिर निस्कन्छ। त्यो निस्कने कुरामा चाहिँ स्वभावलाई मूलतः पूर्वीय दर्शनले तीनवटा तहमा विभाजन गरेको छ, राजसी स्वभाव, तामसी स्वभाव र सात्विकी स्वभाव। अन्तर्गतमा सोच गर्ने, विचार गर्ने, कुरा फकाउने, फुल्याउने, काम गर्ने कुरामा पनि यसले अत्यन्त ठुलो महत्त्व राख्दछ। हामीले जे कुरा राख्छौँ त्यो शास्त्र प्रमाणसहित राख्छौँ, त्यो कुरा तपाईँलाई थाहा छ। हामी विभिन्न किसिमका पुस्तकहरू अध्ययन अनुसन्धान गरेर राख्छौँ र यो सजिलो ज्योतिष नाम गरेको पुस्तक रहेको छ। यो पुस्तकमा हाम्रो शान्तिराम कोइरालाज्यूले मजाले धेरै कुराहरू सङ्कलन गर्नुभएको छ। यो पुस्तक हामीले अध्ययन गरेर के कुरा राख्दैछौँ भने, र अन्य पुस्तकहरूमा पनि हुन्छ, यसमा शास्त्र प्रमाणसहित उहाँले दिनुभएको छ। जीव सूर्यन्दव सत्वम बुध शुक्रौ राजस्तथा सूर्यपुत्र धरा पुत्रौ तमः प्रकृतिकौ द्विजः, यसरी बताइन्छ। भन्नाले यदि तपाईँको जन्मकुण्डलीमा सूर्य ग्रह, चन्द्रमा ग्रह, यी 9वटा ग्रह छन् नि, ती 9वटा ग्रह चाहिँ कुन ग्रह बलवान भयो भने तपाईँलाई सात्विक प्रवृत्ति बनाउँछ बढी, तामसी प्रवृत्ति बढी बनाउँछ, राजसी प्रवृत्ति बढी बनाउँछ भन्ने कुरा हुन्छ। त्यस्तै तरिकाले तपाईँको स्वादमा पनि परिवर्तन हुन्छ। के खाने भन्ने सात्विक खानेकुराहरू होइन, राम्रो चिज खाउँ, त्यस्तो चिज नखाउँ होइन, एकदम फलफुल खाउँ, दुध खाउँ भन्ने खालको बनाउँछ कि होइन, आज मौसमले पनि साथ दिएको छ जमु भन्छ नि कोही साथीहरू, ल आज रमाइलो गर्न जाउँ, डिस्कोमा जाउँ। कसैले भन्छ फेरि होइन आज यसो ट्रेकिङ गरौँ न, होइन हिँडौँ, झरनातिर जाउँ अथवा नदीनालातिर जाउँ, कुरा रमाइलो गर्ने हो अथवा होइन आरतीमा जाउँ, हेरौँ, मन्दिर जाउँ, घुमौँ, घुम्ने नै कुरा हो, ध्यान गरौँ, बसौँ, त्यो हो होइन, डिस्को जाउँ, त्यो पनि हो, रमाइलो गर्ने कुरा हो। तर को व्यक्तिलाई कस्तो किसिमको रमाइलो मनपर्छ भन्ने कुराकानी हुन्छ। मजाले रमाइलो रमाइलो मिठो मिठो खाउँ, मिठाई खाएर पनि रमाइलो गरौँ, रौसी खाएर पनि रमाइलो गरौँ, माछा मासु खाएर पनि रमाइलो गरौँ। रमाइलो त रमाइलो गर्न खोजेको हो जसले पनि, तर त्यसको सत्व प्राधान्य, तम प्राधान्य र राजस प्राधान्य भन्ने हुन्छ। के कुरामा रमाइलो गरौँ भन्ने हुन्छ। यो कुरा त रह्यो आफूमा रहने कुरा, निहित कुरा। कसैबाट कुनै काम गराउनु पर्नेछ, त्यसलाई बाबु तिमी यसो गर, तिमीले यसो गर्यौ भने राम्रो हुन्छ, तिमीलाई राम्रो हुन्छ भनेर गर्ने कि ओए गर, होइन भने तँलाई भनेर ठोकिदिन्छु, थर्काएर गर्ने कि होइन, तिमी यसो गर म तिमीलाई यति दिन्छु, पैसा दिन्छु, फकाएर फुल्याएर गर्ने कुरा पनि हुन्छ होइन। यो स्वभाव हो। व्यक्ति पछिका आफ्ना आफ्ना किसिमका स्वभावहरू रहन्छन् र स्वभाव मिल्ने किसिमका व्यक्तिहरूसँग तपाईँ मिलेर काम गर्नुभयो भने तपाईँको व्यापार होस्, व्यवसाय होस्, दाम्पत्य जीवन होस्, साथीत्व होस्, दीर्घकालसम्म रह्यो। तर त्यो स्वभाव नमिल्नेसँग तपाईँ मिल्न थाल्नुभयो भने होला, कहिलेकाहीँ कुनै यात्रामा कुरा गर्नका लागि 1-2 वर्ष मिल्नका लागि अर्कै कुरा हो, तर दीर्घकालसम्म त्यो पार्टनरसिप जाँदैन, साझेदारी काम चल्दैन वा दाम्पत्य जीवन पनि चल्दैन। त्यसो भएका कारणले गर्दा तपाईँको ग्रहमा, कुण्डलीमा कुन कुन ग्रहको आधिक्यता छ, कुन कुन ग्रह बलवान छन् र कुन कुन ग्रह कमजोर छन् भन्ने कुरा विचार गरेर पार्टनरसिप गर्ने कि साझेदारी काम गर्ने कि अथवा दाम्पत्य जीवनमा अगाडि बढ्ने कि भन्ने कुरा बेलैमा यो कुरा विचार गर्न सकियो भने दीर्घकालसम्म गयो, नभए गएन।
मान्छे हो, राम्रो कुरा त राम्रै छ। अब हाम्रै देशको नेपालको संविधान छ, यत्रो संविधान छ, नेपालीमा लेखेको संविधानलाई पनि विभिन्न मान्छेले विभिन्न तरिकाले व्याख्या गर्छन्, उसको आफ्नो स्वभावका आधारमा व्याख्या गर्छन्। यो ठिक छ, एकदम राम्रो छ भन्छ कोही, कोही होइन यो काम छैन भन्छ, कोही ठिकै ठिकै छ अलिअलि संशोधन गर्नुपर्छ भन्छ, कोही कोही होइन जलाउनुपर्छ, यो जस्तो खत्तम त कोही पनि होइन भन्छ, होइन। त्यो नेपालीमा लेखेको कुरालाई त त्यसो भन्छ भने हाम्रो संस्कृतका यसका ठेलीका ठेलीका यात्रा यात्रा पुस्तक छन्, त्यो सोझो भाषा होइन, बाङ्गो टिङ्गो कसरी कसरी लेखिएको हुन्छ, त्यो कुरालाई कहिलेकाहीँ तलमाथि हुनु, विवाद हुनु वा केही हुनु यो सामान्य मान्नुपर्छ। तर जे होस्, स्वभावका आधारमा तपाईँ हाम्रो कर्म, मस्तिष्क, कामको सफलता वा असफलता वा रोकिने हुने भएका कारणले गर्दा तपाईँ हामी जो जो व्यक्तिसँग काम गर्छौँ, मिलेर काम गर्न मन पराउँछौँ, साझेदारी गर्छौँ वा दाम्पत्य जीवनमा अगाडि बढ्छौँ वा दीर्घकालसम्म केही होस् भन्ने एउटा कुनै अभियानमा छौँ भने मिल्ने मिल्ने स्वभाव किसिमका व्यक्तिसँग मिल्न सक्नुभयो भने राम्रो हुन्छ। आफैले विचार गर्ने 1-2 वर्ष वा ज्योतिषीय दृष्टिकोणले हाम्रो स्वभाव मिल्छ कि मिल्दैन भनेर चेक गर्न सकिन्छ। जीव सूर्यन्दव सत्वम, जीव भनेको बृहस्पति, सूर्यन्दव भनेको सूर्य अनि इन्दव भनेको चन्द्रमा, यिनीहरू चाहिँ सत्व प्रकृतिका हुन्छन्। राम्रो राम्रो सोच्छन्, राम्रो गरौँ, राम्रै चिताउँ, सबैको राम्रो होस्, जय होस् भन्ने चिताउँछन्। खानेकुरा पनि राम्रो राम्रो खाउँ, शरीरलाई असर गर्ने चिज किन खानु भन्छन्, अथवा घुम्न फिर्न जाँदा पनि यसो मठ मन्दिर जाउँ अनि रमाउँ भनेर यी तिनवटा ग्रहका आधिक्यता रहेका व्यक्तिहरू चाहिँ त्यस किसिमका प्रवृत्तिका रहन्छन्। अनि बुध शुक्र राजस्तथा, अरे बुध र शुक्र ग्रह चाहिँ राजसी स्वभावका हुन्छन्। खाँदा पनि अलिक मिठो मसिनो खानु पऱ्यो, चट्टपट्ट खानु पऱ्यो, चटपटे सटपटे खानु पऱ्यो, माछा मासु खानु पऱ्यो, अथवा घुम्न जाँदाखेरि पनि होइन डिस्को सिस्को जानु पऱ्यो होइन, त्यसमा चाहिँ उसलाई राम्रो लाग्ने रमाइलो गर्ने कुराकानीमा होइन। अनि सूर्य पुत्र धरापुत्रौ तमः प्रकृतिको द्विजः यसरी बताउँछ। यी अन्य ग्रहहरू चाहिँ विशेष गरेर तामसमा मन पराउने होइन, त्यसमा चाहिँ झगडा गर्न मन पराउने, झगडा हेरेर मन पराउने यस्ता किसिमका हुन्छन् भने सँगसँगै यिनीहरूले गर्दा कहिलेकाहीँ बिगार गर्छन्, बिगारौँ, भत्काउँ अथवा ब्याङ्क लुटौँ, रमाइलो गरौँ, उडाउँ हुन्छ नि, यस्ता किसिमका विचारहरू राख्छन्। छिटोभन्दा छिटो प्रगति गरौँ, ढिलो यो ल्यान्दी तरिकाले कमाएर काहीँ हुन्छ, अलिकति 2 नम्बरी काम गरौँ, 3 नम्बरी काम गरौँ, अवैधानिक काम पनि गरौँ भन्ने किसिमका प्रकृतिका कुराहरू गर्छन्। घर परिवारमा पनि मिलौँ, सम्झौतामा आउँ भन्दा होइन कहाँ मिल्ने, ठोकठाक गरौँ, मिलाउँ हेरौँ, त्यसलाई ठोकौँ, आज ठोकौँ भोलि देखा जाएगा भन्छन् होइन। त्यसो भएका कारणले गर्दा यो स्वभाव मिल्ने व्यक्तिसँग मिलेर काम गरियो, अभियान चलाइयो, दाम्पत्य जीवन चलाइयो, व्यापार व्यवसाय चलाइयो भने दीर्घकालसम्म मिलो गयो, मिलेन भने कुराकानी बिग्रियो है। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यति कुराकानी राख्दै आजको हाम्रो कुराकानी यहीँ बिछायौँ र हामीले राख्ने कुराहरू यही ढङ्गमा तपाईँको चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त हामी जे हेर्छौँ शास्त्र प्रमाण सहित राख्छौँ र यही ढङ्गमा हामी तपाईँका लागि व्यक्तिगत रूपमा चिना हेरेर, कुण्डली हेरेर, विश्लेषण गरेर, रेकर्ड गरेर तपाईँलाई पठाउँछौँ। तपाईँले बिस्तारै सुन्ने, विचार गर्ने, मनन गर्ने, के भनेको रहेछ, यो हो कि होइन, म यसलाई कसरी अपनाउँ भनेर विचार गरेर अवलम्बन गर्न सक्नुहुन्छ, जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। हामी यही ढङ्गमा तपाईँलाई व्यक्तिगत रूपमा दिन्छौँ। तपाईँको व्यक्तिगत चिना हेर्दा अन्य कुराहरू हामी सार्वजनिक रूपमा हाम्रो शास्त्रको कुरा यो छ है भनेर राख्ने प्रयास गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीलाई सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।